दुष्ट कुराहरूलाई रहन दिनुहुन्न। दुष्ट कुराहरूलाई चाहिँ हामीले प्रभुको अगाडि पश्चाताप गरेर, स्वीकार गरेर, क्षमा गरेर हामीले बाटो खुला गरिदिनु पर्दछ। ती तगाराहरूलाई भाँचेर टुक्रा टुक्रा गरिदिनु पर्दछ। शङ्काको तगारो, पर्खिन नसक्ने अधैर्यताको तगारो र यो चाहिँ क्षमा नदिने आत्मा भएको तगारो, यसलाई भाँचिदिनु भयो भनेदेखि तपाईँ र परमेश्वर बिचको बाटो चाहिँ खुला हुँदछ र तपाईँको उत्तर अवश्य नै छोड्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ विजयहरूभन्दा अझ विजयी हुनुहुनेछ। तपाईँले जित्नुहुन्छ। तपाईँको विश्वासको प्रभाव तपाईँले आउने पुस्तामा छाप छोडेर जानुपर्दछ। तपाईँको विश्वास आजको लागि मात्र होइन, तपाईँको जीवनको लागि मात्र होइन, आउने पुस्तालाई पनि फलानु विश्वासी त एकदम विश्वासको जीवन थियो, फलानुको जीवन त एकदमै अनि विश्वास देखिन्थ्यो, अनि तपाईँको जीवन देखेर, विश्वासको जीवन देखेर आउने पुस्ताले तपाईँलाई पछ्याउने, तपाईँलाई हेरेर जिउने व्यक्ति बन्नुहोस्। त्यसकारणले परमेश्वरमा कुनै कुरो असम्भव छैन। 24मा भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। अनि जे प्रार्थना गर्छौ नि, प्रार्थना मात्रै विधि पुरा गर्नु मात्रै काम छैन क्या। त्यो प्रार्थना गरी गरेन गर्यो, भजन गाए गाएन गायो, बाइबल पढे पढेन पढ्यो, कस्तो ज्ञानी, त्यस्तो त्यो सीमित होइन। तर हामी किन प्रार्थना गर्छौँ, के मागेको हो परमेश्वर, के मागेको त्यो चाहिँ हुन्छ भन्ने विश्वास राख्ने हो, होइन? त्यो पाउँछु भन्ने विश्वास राख्ने हो। मलाई एउटा कुरा चाहिँ याद आउँछ मेरो जीवनमा, जब मलाई चाहिँ अब विवाहको बेलामा चाहिँ के भएको थियो, विवाहको बेलामा एउटा उदाहरण ल्याउँछु है। अनि अब विवाह गर्ने दिन आयो, आफूले लाउने, दुलहाले लाउने लुगा पनि छैन, दुलहीलाई ल्याउने लगाइदिने लुगा पनि छैन। तिमीले चाहिँ नि यस्तो लुगा किन्नुपर्छ भन्ने सल्लाह दिने मान्छे पनि छैन, के के चाहिन्छ भन्ने नै छैन। अनि मलाई चाहिँ धेरै चिन्ता भयो, अब के अनि के लिएर के कसरी चाहिँ नि के लिएर जाने, अब न लुगा छ, न दुलहीलाई लुगा लाउने छ, न साडी छ, न चोलो छ, न ओढ्ने छ, न जुत्ता छ, अब के गर्न जाने, ठुलो चिन्ता थियो। अनि न पैसा छ, पैसा पनि छैन। यति धेरै चिन्ता भयो, यति धेरै चिन्ता भयो। अब दिन जति नजिक आयो उति नै चिन्ता बढ्दै गयो, जति दिन नजिक हुँदै गयो त्यति नै चिन्ता बढ्दै गयो। प्रार्थना गर्दै, सङ्घर्ष गर्दै, प्रार्थना गर्दै गर्दाखेरि अनि उत्तर आउँछ, हुन्छ, हुन्छ, होइन, हुन्छ, जुटेको जस्तो उत्तर आयो, हुन्छ भयो, ढुक्क भयो। कताबाट आउँछ अनि कसले दिन्छ थाहा छैन। फेरि ढिलो भयो, फेरि प्रार्थना गर्यो, चिन्ता भयो, फेरि प्रार्थना गर्यो, प्रार्थना गर्यो, फेरि त्यही कुरो आउँछ, हुन्छ, त्यो पुग्छ, पुरा हुन्छ भन्ने विश्वास भयो। फेरि ढुक्क भयो, फेरि अनि अब हुँदैन, त्यहाँ फेरि प्रार्थना गर्यो, होइन? त्यसो गर्दाखेरि प्रार्थना गर्यो, अब हुन्छ, किन चिन्ता गरेको? त्यहाँबाट एकजना नर्स आयो के, एकजना नर्स आयो। त्यतिको नजिकको अनि चिनजान पनि त्यति धेरै उ छैन। अनि त्यो बहिनी आयो, दाइ जय मसीह भन्नुभयो, म तपाईँलाई केही सहयोग गर्न चाहन्छु, के तपाईँ मसँग जानुहुन्छ पसलमा? हुन्छ भने। त्यहाँबाट चाहिँ मलाई चाहिँ अब दुलहीलाई चाहिने लुगा।
चाहिएको थियो, जुत्ता चाहिएको थियो, चुली चाहिएको थियो, चाहिएको थियो भने, ए ल के के चाहिन्छ त भन्नुहोस् है भन्यो। त्यो कहाँ कहाँको मान्छे आएर मलाई त्यसो भन्यो। अनि त्यो लुगा जुट्यो है, एकदमै राम्रो लुगा जुट्यो। र अनि विवाहमा गयो, फेरि चिन्ता मेरो अर्कै थियो। विवाह भइराखेको छ, विवाह भइराखेको छ, चिन्ता चाहिँ भित्र छँदैछ। के को चिन्ता छ भने अब अनि कोठाको व्यवस्था पनि अब छैन, त्यहाँबाट भाँडाकुँडा पनि छैन, केमा पकाएर खाने, के चुलो पनि छैन, होइन, भाँडाकुँडा पनि छैन, अनि ओढ्ने ओछ्याउने पनि छैन। अनि यस्तो यस्तो समस्या छ। मलाई चाहिँ हुनुसम्मको चिन्ता, विवाह भइराखेको छ, कार्यक्रम भइराखेको छ, चिन्ता मेरो भित्रै छ, जलिराखेको छ। अनि चाहिँ प्रार्थना गरेको छ। फेरि त्यस्तो बेलामा पनि म चाहिँ त्यही विषयमा प्रार्थना गर्छ, फेरि हुन्छ भनेको छ, उत्तर आछ, ढुक्क भएको छ, होइन। अनि त्यहाँबाट फेरि त्यो कुरा सम्झिन्छ, फेरि प्रार्थना गर्यो, अनि हुन्छ भनेको छ, कता हो, के हो, के हो। त्यहाँबाट चाहिँ विवाह त भइसक्यो पिरै पिरमा। त्यसपछि चाहिँ पास्टरनी आमा आएर पो बोल्नुहुन्छ, त्यसरी नजिक आएर बोलेको कहिल्यै थिएन। पास्टरनी आमा मसँग आएर, भाइ अब बिहा त भयो, हेर तिम्रो त अब न पकाउने भाँडा छ, न खाने भाँडा छ, न चुलो छ, न के छ, केही छैन, कसरी चाहिँ उ गर्ने हो, दाइलाई भन। अनि मैले अब दाइलाई भनी भन्दा नि उहाँ आफैले भनिदिनु भयो, ल अब तिमीहरू चाहिँ आउँदै गर, हामी चाहिँ अगाडि नै जान्छौँ, अगाडि नै गएर सब कुराको बन्दोबस्त गर्छौँ भनेर व्यक्तिगतमा भनेर गयो, होइन। अनि घरमा आउँदाखेरि त सबै कसौडी, चुलो, थाल सबै कुराहरू अनि विषय ठिक्क बनाइराखेको रहेछ। अरे र मेरो चाहिँ प्रार्थना चाहिँ प्रार्थनाकै जिन्दगी छ, प्रार्थनाकै विवाह छ, प्रार्थनाकै सबै कुराको जुटावट छ। अनि मलाई चाहिँ प्रार्थनामा चाहिँ अनि यो मेरो अभ्यास हो, यो चाहिँ मागेको कुरो चाहिँ पाएको छु भने विश्वास गर, त्यो तिम्रो निम्ति हुनेछ। होइन, हरेक पाइलामा मलाई लाउनु पर्यो र अब स्वास्थ्यको समस्या पर्यो, मेरो प्रार्थना छ, पैसाको समस्या पर्यो, प्रार्थना छ, अनि हुन्छ। धेरैचोटि परमेश्वरले हुन्छ भन्नुभएको मैले उत्तर पाएको छु। अलि ठुलो, अलिकति विशेष प्रकारको उत्तर दिनु मागेको छु भनेदेखि उहाँले के भन्नुहुन्छ, पर्ख भन्नुहुन्छ, होइन, पर्ख भन्नुभएको छ। विशेष कुरा माग्दाखेरि त्यो मेरो जीवनमा, मेरो सेवकाईमा काम लाग्ने रहेछ भनेदेखि पर्ख भन्नुभएको छ, त्यो मैले पर्खिनु पर्ने हुन्छ। र कतिचोटि चाहिँ मैले मागेको कुरा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने हुँदैन, मैले त मन परायो तर परमेश्वरले हुँदैन भन्नुभयो नि। हुँदैन भन्दाखेरि चाहिँ मेरो मन चाहिँ नराम्रो लाग्यो, ओहो यस्तो कुरा पनि नराम्रो हुँदैन किन होला भन्ने। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई हुन्छ भन्दाखेरि हुन्छ, तपाईँको उत्तर आउँछ, होइन, तपाईँको समस्या समाधान हुन्छ। पर्ख भन्दाखेरि पर्खिन सक्नुपर्छ र अधैर्य देखाउनु हुँदैन र हामी चाहिँ पर्खिन सक्नुपर्छ। कहिलेसम्म हो, ढिलो चाँडो होइन, त्यति बेलासम्म जब परमेश्वरले हुन्छ म दिन्छु, पर्ख भनेको चाहिँ दिन्छु भनेको हो, हुन्छ भनेको हो। र अनि कतिसम्म हो, कहिलेसम्म हो, त्यो चाहिँ उहाँले जुटाउनु। मेरो जीवनमा प्रार्थनाको उत्तर धेरै धेरै आएको छ। त्यस कारणले गर्दाखेरि हामी सिक्नुपर्छ परमेश्वरसँगको। अनि यो अभ्यासले गर्दाखेरि, यो कुराकानीले गर्दाखेरि अनि मैले चाहिँ यो कुरा अनुभव गरेको छु। हुँदैन भन्नुभएको छ र मैले चाहेको कुरा चाहिँ हुँदैन भन्दाखेरि मलाई नराम्रो लागेको छ। त्यसकारण अनि परमेश्वरले हुँदैन भन्ने कुरा पाउँदैन। तपाईँको जीवनमा के छ? त्यस कारणले गर्दाखेरि हामी नचाहिने कुरा पनि मागेका हुन सक्छौँ, चाहिने कुरा पनि मागेका हुन सक्छौँ। असल कुरा दिनु छ भने उहाँले पर्ख भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तिनवटा कुरा हुन्छ है, परमेश्वरले उत्तर दिने कुरा चाहिँ हुन्छ भन्दाखेरि तुरुन्तै हुन्छ र पर्ख भन्दाखेरि केही समय पर्खिनुपर्ने हुन्छ। मैले परमेश्वरको पर्ख, 4 दिन पर्ख भनेर भन्नुभयो। 4 दिनको दिनमा परमेश्वरको अभिषेक पाएको कारणले र मलाई चाहिँ यस्तो अवस्थाबाट उठाएको चाहिँ परमेश्वरले उठाएको चाहिँ यहाँसम्म ल्याएको चाहिँ परमेश्वरले त्यो उत्तरले गर्दा हो। त्यसैले मानिसहरूलाई सुसमाचार सुनाउनु, परमेश्वरको राज्यमा मानिसहरूलाई डोर्याउनलाई सेवकाई गर्ने एउटा शक्तिमा उहाँले उठाउनु भएको कारणले आज तपाईँको अगाडि म उभिन सकेको हो, नत्र भने म त्यस्तो व्यक्ति होइन। र त्यस कारणले हुँदैन भन्दाखेरि अनि मलाई त्यो हुँदैन भन्ने कुरा पनि उत्तर आएको छ। त्यसले अनि पछि विचार गर्दै झन् त्यो नराम्रो रहेछ भन्ने कुरा थाहा हुन्छ। त परमेश्वरले हामीलाई असल कुराहरू दिन चाहनुहुन्छ, बुझ्नुभयो? त्यसै कारण तपाईँले माग्दाखेरि त्यसै बरबराएर मात्रै हुँदैन, बरबराएर मात्रै हुँदैन, प्रार्थना गरेर विधि पुरा गरेर मात्रै हुँदैन। हामी प्रभुसँगको हाम्रो सम्बन्ध राम्रो हुनुपर्दछ। अर्को चाहिँ हाम्रो जीवनमा बाधा ल्याउने कुरा चाहिँ अधैर्यता हो, पर्खिन नसक्नु। धेरै मान्छेहरू पर्खिन नसकेको कारणले गर्दाखेरि अनि हुँदैन, यो कतैबाट नि हुँदैन, अब यो यसो नि हुँदैन, उसो गरे नि हुँदैन, अब संसारतिर अनि संसारको मान्छेतिर मान्छेसँग भरोसा गर्न पुग्छ। त्यसो गर्दाखेरि अनि मान्छेहरू असफल हुन्छ। अब्राहमलाई हेरौँ, होइन? अब्राहमको श्रीमतीले के भन्यो? खोइ हामीले छोरा दिन्छु भनेर परमेश्वरले भन्नुभएको 24 वर्ष भइसक्यो, पर्खिँदा पर्खिँदा, होइन? 24 वर्ष नि होइन, 12-13 वर्ष कति पर्ख्यो, पर्खिँदा पर्खिँदा होइन होला। मेरो श्रीमती, मेरो चाहिँ नोकर्नी छ, मेरो दासी छ, अनि उसलाई चाहिँ तपाईँले आफ्नो श्रीमती बनाउनुहोस्, सायद ऊबाट पाउने सन्तान चाहिँ भन्नुभएको होला भन्ने भयो सारालाई। अनि अब्राहम पनि हुन्छ भन्यो। अनि हागारबाट इस्माइल जन्मियो, होइन? इस्माइल जन्मिएको त्यो चाहिँ परमेश्वरको इच्छाबाट जन्मेको नभएर शारीरिक इच्छाबाट, आफ्नो इच्छाबाट, आफ्नो योजनाबाट जन्मेको इस्माइल। त्यो इस्माइल चाहिँ समस्या जन्मेको, अब्राहमको परिवारमा एउटा समस्याको जन्म भयो। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको योजना पर्खिन नसक्दाखेरि हामी आफ्नै योजना गर्छ भनेदेखि यो तपाईँको जीवनमा ठुलो समस्या हुनसक्छ, जिन्दगीभरिलाई पिरोलिरहनु पर्ने समस्या हुनसक्छ। साराले भन्दछ, मेरो छोरासँग, यो दासी छोरासँग खेल्ने अधिकार छैन, रमाउने अधिकार छैन, यसलाई निकालिदेऊ, होइन? अनि त्यसरी चाहिँ समस्या अहिलेसम्म इस्माइलीहरू अहिलेसम्म छ, इजरायलसँग अहिलेसम्म घमासान युद्ध भइरहन्छ, दुश्मनी भइरहन्छ कि के हो? बेठिक तरिका, बेठिक योजनाबाट जन्मेको कारणले आज मध्यपूर्वमा यो समस्या छ। त्यसकारण हाम्रो आत्मिकी जीवन, परमेश्वरबाट जन्मेको जीवन र हामीबाट आएको अधैर्यता अनि शङ्का र हाम्रो शारीरिक अभिलाषा, यो चाहिँ हाम्रो एक आपसमा शत्रुता हो। त्यस कारणले गर्दाखेरि मैले सेवकाईको क्षेत्रमा पनि प्रार्थना गरेको थिएँ कि अनि दमौलीमा मण्डली वृद्धिको विषयमा त छँदैछ, तर यो मण्डली वृद्धि हुनुपर्छ, हल खाली हुनु हुँदैन, योभन्दा ठुलो हुनुपर्छ, यो भरिनुपर्छ भने म चाहिँ फेरि घोषणा गर्छु। र दमौलीमा मण्डली हुनुपर्छ भनेर 6 वर्षसम्म प्रार्थना गर्यो। अनि मेरो हृदयमा चाहिँ उत्तर आइराखेको छ। अब चाहिँ 6 वर्षसम्म प्रार्थना गरिसकेपछि त अब त मण्डली हुन्छ, धेरै प्रार्थना भयो, अब जानुपर्छ भन्ने भयो। हामी बहिनीहरू मिलेर, भाइहरू मिलेर हामी गयौँ, प्रचार गऱ्यौँ र त्यसपछि हामी कोठा खोज्न थाल्यौँ र हामीहरूलाई जिम्मा लाउन थाल्यौँ। अब त्यहाँ चाहिँ मैले धेरै आत्माहरू बाँचेको देखेँ र आज त्यहाँ चाहिँ धेरै आत्माहरू प्रभुमा आएका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ हुन्छ। जो कुरा विश्वास गर्दछौँ, माग्दछौँ, त्यो हुन्छ भनेर विश्वास गर्नुपर्दछ। तपाईँको जीवनमा त्यो पुरा हुन्छ। मत्ती 14:27 देखि 31। येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? हेर्नुहोस् त, हाम्रो जीवनमा विश्वासमा हिँड्दा हिँड्दै पनि शङ्काले काम गर्यो, हैन? र प्रभुले हकार्नुभयो, ए अल्पविश्वासी। अनि शङ्का भनेको अल्पविश्वासी, किन शङ्का गर्यौ? अनि प्रभु येशू ख्रीष्टले हात समातेर बचाउनु भयो। हेर्नुहोस्, हामी जब यस्तो डुब्नै लागेको बेलामा अनि यो शङ्काको, यो अनि डरको संसारको परिस्थितिले अब हामीलाई मार्छ होला, यसले चाहिँ दुःख दिन्छ होला, अब यसले चाहिँ थिच्छ होला, यसले चाहिँ अब खतम बनाउँछ होला भनेर अनि यो समस्याको समुद्रले अब डुब्छ होला भन्ने भइरहेको तपाईँलाई त्यस्तो हुन्छ? अब व्यापार घाटा, कसैलाई नोकरी नभएको, कसैलाई आर्थिक समस्या भएको, स्वास्थ्यको समस्या भएको, हैन, अनि धेरै कुराहरूको समस्या भएको तपाईँलाई होला अवश्य। त्यसकारणले गर्दाखेरि अनि हामीले प्रभु येशू ख्रीष्टलाई नै हेर्नुपर्छ, उहाँमा सब कुराको सम्भव छ। त्यसकारणले गर्दा किन शङ्का गर्यौ, किन शङ्का गर्यौ? येशूलाई हेर्दा हेर्दा किन संसारतिर हेरेको, त्यहाँ आँधीलाई हेऱ्यौ। अब अनि येशूलाई हेर्न छोडेर येशूलाई हेरुन्जेल त गइराखेको थियो पानीमाथि हिँडेर, तर आँधीलाई हेऱ्यो, यता हेऱ्यो, उता हेऱ्यो। हामी कतिचोटि त्यसै गर्छौँ, प्रभुलाई हेर्न छोडेर संसारतिर हेर्छौँ, उसले के भन्छ, यता के भन्छ, के गर्छ होला भने यता र उता हेर्छौँ, हामी डुब्छौँ, समस्यामा डुब्छौँ। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टलाई हेर्नु पर्दछ। अर्को हाम्रो जीवनमा समस्या चाहिँ 25 देखि 26 मा लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। हेर्नुहोस्, हाम्रो अब तेस्रो बाधा भनेको नै क्षमा नदिनु। हामीलाई कसैले नराम्रो भन्छ तर क्षमा गर्दैनौ। तपाईँ र मेरो जीवनको ठुलो बाधा चाहिँ यही नै हो। यसको निम्ति भजन सङ्ग्रहमा 66:18-20 हेर्दाखेरि राजा दाउदले भन्नुहुन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाको शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। यदि मेरो हृदयमा अधर्म अथवा पापलाई लुकाएर राखेको भए परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने छैन। कसैप्रति मेरो मनमा तितोपन राखेको छु भने मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। जति कराउनुहोस्, जति रुनुहोस्, तर तितोपन अधर्म राखेको कारणले परमेश्वर कहाँ तपाईँको प्रार्थना, मेरो प्रार्थना पुग्दैन। यो मेरो विश्वास हो। सुन्दै हुनुहुन्छ? तपाईँ मेरो प्रार्थना पुग्दैन, परमेश्वर कहाँ पुग्दैन, किनभने त्यो पापले छेकेको हुन्छ। त्यसैले कसैप्रति तपाईँलाई नराम्रो भन्ने अथवा तपाईँले नै नराम्रो गर्नुभयो र तपाईँले पाप गर्नुभयो, कसैको विरुद्धमा तपाईँले गल्ती गर्नुभयो, कसैले तपाईँलाई नराम्रो गर्यो र तपाईँले क्षमा माग्नु भएन, हैन, तपाईँले प्रभुसँग पाप स्वीकार गर्नु भएन र आफ्नो शत्रुलाई क्षमा गर्नु भएन भने अनि तपाईँ र मेरो प्रार्थनाको बाधा यही नै हो। त्यसकारण यो तिनवटा बाधा, यो तगाराहरू, यो पर्खाल हुनेछ। यसले हाम्रो प्रार्थना, हाम्रो जीवनमा सफल प्रार्थनाको जीवन बनाउँदैन। त्यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो मनमा चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि कसैप्रति हाम्रो मनमा याद आयो भने क्षमा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, क्षमा गर्नुहोस्, हैन, र तितोपन फाल्नुहोस्। यसले गर्दाखेरि हाम्रो जीवन प्रार्थनाको जीवनलाई असफल बनाउँदछ। हामीलाई चाहिँ सङ्घर्ष ल्याउने, समस्या ल्याउने, चिन्ता ल्याउने यिनै कुराहरूले हो। त्यसैले प्रियहरू, हामीले कुरालाई याद गर्नुपर्दछ। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, दुष्ट मानिसको बलिदान साँडे नै किन नचढाओ, अनि मोटो साँडे नै किन नचढाओस्, तर घृणित हुन्छ। तर इमान्दार मान्छेको प्रार्थनादेखि परमेश्वर प्रसन्न हुनुहुन्छ। त्यसो भए तपाईँ र मेरो जीवनमा, हैन, हामीले दुष्ट कुराहरूलाई रहन दिनुहुन्न। दुष्ट कुराहरूलाई चाहिँ हामीले प्रभुको अगाडि पश्चाताप गरेर, स्वीकार गरेर, क्षमा गरेर हामीले बाटो खुला गरिदिनु पर्दछ। ती तगाराहरूलाई भाँचेर टुक्रा टुक्रा गरिदिनु पर्दछ। शङ्काको तगारो, पर्खिन नसक्ने अधैर्यताको तगारो र यो चाहिँ क्षमा नदिने आत्मा भएको तगारो, यसलाई भाँचिदिनु भयो भनेदेखि तपाईँ र परमेश्वर बिचको बाटो चाहिँ खुला हुँदछ र तपाईँको उत्तर अवश्य नआई छोड्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ विजयीहरूभन्दा अझ विजयी हुनुहुनेछ। तपाईँले जित्नुहुन्छ। तपाईँको विश्वासको प्रभाव तपाईँले आउने पुस्तामा छाप छोडेर जानुपर्दछ। तपाईँको विश्वास आजको लागि मात्र होइन, तपाईँको जीवनको लागि मात्र होइन, आउने पुस्तालाई पनि। फलानु विश्वासी त एकदम विश्वासको जीवन थियो, फलानुको जीवन त एकदमै अनि विश्वास देखिन्थ्यो, अनि तपाईँको जीवन देखेर, विश्वासको जीवन देखेर आउने पुस्ताले तपाईँलाई पछ्याउने, तपाईँलाई हेरेर जिउने व्यक्ति बन्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँको विश्वासको प्रभाव कहाँसम्म हो, होइन, हजारौँ वर्षसम्म हो कि होइन, र कि त आफैलाई बचाउन नसक्ने अनि हो। त्यस कारणले गर्दाखेरि विश्वास त विश्वास, तर आफ्नो जीवनलाई पनि धान्न नसक्ने अनि बचाउन नसक्ने के विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि प्रियहरू हो, अनि यो प्रार्थनाको प्रभाव, यो विश्वासको प्रभाव, हाम्रो जीवनको प्रभाव अरूको जीवनमा पर्नुपर्दछ। त्यस कारण हामी एकै ठाउँमा एउटै सीमित भएर विश्वासमा अनि रहने होइन। हाम्रो विश्वास ठुलो हुनुपर्दछ, हाम्रो सोच ठुलो हुनुपर्दछ, हाम्रो जीवनशैली ठुलो हुनुपर्दछ, हाम्रो लक्ष्य ठुलो हुनुपर्दछ, हाम्रो मन ठुलो हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि हामीले गर्ने काम ठुलो हुनुपर्दछ। हाम्रो मन ठुलो, हाम्रो विश्वास ठुलो र हाम्रो जीवनशैली एकदमै ठुलो। परमेश्वरले हामीलाई यो कङ्गाली अवस्थाबाट, सुँगुर हुनेबाट हामीलाई उठाएर हो परमेश्वरको पुजारी बनाउनु भएको हो, परमेश्वरको प्रजा बनाउनु भएको हो, परमेश्वरको पुत्र छोराछोरी बनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ लुत्रे झुम्रे विश्वासमा जिउने होइन प्रियहरू हो। र त्यसकारण हामीले प्रभुसँग यही विषयमा प्रार्थना गर्नुपर्दछ। तपाईँको जीवनमा धेरै समस्या होलान्, त्यो समस्यालाई हेरेर नजिउनुहोस्, होइन? त्यो समस्यालाई हेरेर जियो भनेदेखि म यहाँ आउने थिएन, म पनि मेरो समस्या छ भनेर जिएको भए यहाँ म आउने थिएन, म कहाँ हराउँथेँ, कुन अवस्थामा हालतमा हुन्थेँ। त्यसकारणले हाम्रो सोच ठुलो बनाउनु पर्दछ। त्यसकारणले धेरै धन सम्पत्ति भए पो, धेरै ज्ञान बुद्धि भए पो, पढेको भए पो, त्यस्तो गलत सोच नगर्नुहोस्। तपाईँ सादा जीवन, उच्च विचार, परमेश्वरको विचार भएको मान्छे। त्यस कारणले गर्दाखेरि तपाईँ र मन, तपाईँको मन, तपाईँको हृदयमा, तपाईँको मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ, परमेश्वरको आत्मा वास गर्नुहुन्छ, परमेश्वरको ज्ञान, स्वर्गीय ज्ञान पाएका छौँ हामीले, अनि संसारको ज्ञान होइन। त्यस कारणले गर्दाखेरि तपाईँ र म कस्तो मान्छे हो, हामीले यो कुरा बुझ्नुपर्दछ होइन। म अन्तिम पद पढेर सक्दछु। पहिलो यूहन्ना 3:21-24 पढेर, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्दछ। उहाँले हामीलाई आज्ञा दिनुभएको बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्दछ। उहाँका आज्ञाहरू पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ उहाँ हामीमा वास गर्नुहुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ र प्रभुले अनुग्रह दिनुभएको होस्।